Hello, good morning everyone.
Good morning, sir.
Morning, sir.
Okay, मैले तपाईँहरूको लागि 10-10वटा लिस्ट बनाएको छु। त्यो 10-10वटा यो ब्याकलिङ्कको लागि वेब 2.0 लिङ्क, त्यस्तै गरेर आर्टिकल डाइरेक्टरिजहरूको सबैको लिस्ट मैले हालिदिएको छु। हिजो नै मैले सेयर गर्नुपर्ने थियो, बट मसँग चाहिँ सबैको इमेल आइडी थिएन। सो सबैजनालाई यो मैले सेयर गर्दैछु है। अञ्जनजी सायद आइपुग्नु भएको छैन। अञ्जनजीको पनि मलाई इमेल आइडी चाहिएको छ। कसैलाई थाहा छ भने ड्रप गरिदिँदा पनि हुन्छ। अनुजी, तपाईँको पनि इमेल आइडी ड्रप गर्नु। र अञ्जनजीको पनि थाहा छ भने कसैलाई। तपाईँले पनि अनुजी, तपाईँको नि एउटा इमेल आइडी ड्रप गर्नुहोस् न। अनुजी हुनुहुन्छ नि, होइन? हेलो अनुजी, तपाईँको इमेल आइडी ड्रप गरिदिनुहोस्। ओके, I guess Anuji कतैतिर बिजी हुनुहुन्छ। सो मैले तपाईँहरू सबैलाई चाहिँ यो गुगल सिट सेयर गरिसकेको छु।
सो यसमा डाइरेक्टली एडिट या डिलिट चाहिँ नगरिदिनु होला, किनभने यही सेम सेयर सेम सिट सबैमा सेयर भएको छ। र तपाईँहरूले चाहिँ कतितिर कपी पेस्ट गरेर राख्दा पनि हुन्छ है। ओके, मान्छेको पनि मेल आइडी आयो। सो तपाईँहरूको मेल आइडीमा इमेल एकचोटि चेक गरिदिनुहोस्, त्यहाँ एउटा इन्भिटेसन आएको होला, इन्भिटेसन टु एडिट भनेर केही समथिङ आएको होला। सो अब भोलि स्याटरडे, पर्सि सन्डे, आज पनि क्लास सकिसकेपछि तपाईँहरूसँग सफिसियन्ट टाइम रहनेछ। सो सफिसियन्ट टाइममा चाहिँ यो लिङ्क बिल्डिङमा तपाईँहरूले टाइम दिनुहोस्। कतिवटा जस्तै यो वेब 2.0 मा हामीले ब्लगर, वर्डप्रेस त बनाइ नै सकेको हो। त्यो बाहेक अरू मेबी विक्स र विबलीमा पनि बनाउनु भएको हो कि, त्यो बाहेककोमा तपाईँले ट्राई गरेर हेर्नु होला। त्यस्तै गरी आर्टिकल डाइरेक्टरिजमा पनि तपाईँहरूले एक दुईवटामा गरि नै सक्नुभयो हो। सो हामीसँग अझै अरू पनि लिस्ट बनिसकेको छ। सो तपाईँहरूसँग एभ्रिथिङको 10-10वटा चाहिँ पोस्ट गर्ने लिङ्क एभाइलेबल हुनेछ र जति धेरै ब्याकलिङ्क त्यति धेरै लिङ्क जुस र त्यति धेरै पोसिबिलिटी अफ ऱ्याङ्किङ है। सो त्यो कारणले हामीले हाम्रो वेबसाइटको लागि सके जति धेरै चाहिँ लिङ्क बिल्डिङ हामी गर्छौँ र लिङ्क बिल्डिङ गर्नुपर्छ। अलमोस्ट लिङ्क बिल्डिङ गर्ने प्रोसेस सबैतिर सिमिलर नै हो। आफूले आफ्नो प्लेटफर्ममा केही डिफ्रेन्ट, केही युनिक बनाउनको लागि अलिअलि कता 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 के के चेन्ज चेन्ज भइरहेको हुन्छ, गरिरहेको हुन्छ। सो त्यसमा प्रब्लम भएन। अलिकति हामीले जुन यो सबैतिर जुन पोस्टिङ गर्दा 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 अलिअलि अलिअलि जुन सिकेको जुन नलेज छ, त्यही नलेजले चाहिँ हामीलाई कुनै पनि प्लेटफर्ममा लिङ्क बिल्डिङ गर्न चाहिँ हामीलाई हेल्प गरिरहेको हुन्छ। सो अब यो लिस्ट पाइसकेपछि त सबैजनाले 10-10वटा सबैतिर चाहिँ लिङ्क बिल्डिङ गर्नुहुन्छ होला है। सो यति भन्दै यो पेजलाई चाहिँ मैले क्लोज गरेँ। ओके, एउटा यो नेपाली ब्लगर कम्युनिटी भनेर छ। सो नेपाली ब्लगर कम्युनिटीमा पनि तपाईँहरूले जोइन गर्न सक्नुहुन्छ। सो नेपाली ब्लगर कम्युनिटीको ग्रुपको लिङ्क सायद यही नै हो जस्तो लाग्यो। सो मैले लिङ्क पनि सेयर गर्दैछु तपाईँहरूलाई। ओके, सो यो नेपाली ब्लगर कम्युनिटी भनेर चाहिँ त्यो धेरै भएको छैन यो ग्रुप बनेको, यही क्लब हाउस पछि चाहिँ बनेको जस्तो लाग्यो यो ग्रुप, या क्लब हाउस पछि चाहिँ अलिकति एक्टिभ भएको हो। सो यो ग्रुप किन तपाईँहरूलाई पनि जोइन गर्नु भनेर भनेको भने, यदि तपाईँलाई गेस्ट ब्लगिङ चाहियो, जस्तै लास्ट हामीले गरेको भनेको के हो त, फ्री गेस्ट ब्लगिङ हो। त्यो भनेको चाहिँ इन्टरनेसनल लेभलको या भनौँ न बाहिरको कन्ट्रीको हामीले गेस्ट ब्लगिङ आर्टिकल सबमिसनहरू हामीले गऱ्यौँ। हाम्रो वेबसाइट हामीलाई नेपालमा ऱ्याङ्किङ गराउनु छ भने जति सकिन्छ त्यति लोकल साइटहरूमा चाहिँ तपाईँको प्रेजेन्स या तपाईँको वेबसाइटको प्रेजेन्स हुन जरुरी हुन्छ। सो त्यही भएर मेबी यो जुन यो ब्लगरहरूको एउटा कम्युनिटी जुन बनाएको छ, त्यो कम्युनिटीमा तपाईँ पनि आउनुहोस्, तपाईँ पनि एक्टिभ हुनुहोस्। तपाईँले पनि आफ्नो ब्लग साइट जुन हामीले अहिले बनाइराखेका छौँ त्यसमा पनि गेस्ट ब्लगिङको लागि रिक्वेस्ट पठाउन सक्नुहुनेछ। सो मैले पनि एउटा पोस्ट गरेको थिएँ गेस्ट ब्लगिङको लागि को को इन्ट्रेस्टेड छ भनेर। सो I got like दुईजनाको चाहिँ मैले पाएँ। सो दुईजना चाहिँ इन्ट्रेस्टेड रहेछ। सो तपाईँले पनि आफ्नो वेबसाइटको डिटेल राखेर चाहिँ गेस्ट ब्लगिङको लागि इन्ट्रेस्टेड भनेर चाहिँ हाल्न सक्नुहुन्छ र तपाईँको आफ्नो ब्लग प्रमोट गर्ने एउटा मिडियम पनि तपाईँले पाउनुहुनेछ। जसरी हामीले लिङ्क बिल्डिङ गर्ने बेलामा सोसियल बुकमार्किङ, हामीले आफ्नै एकाउन्ट बनाएर त्यो एकाउन्टमा हामीले सेयर गर्छौँ। त्यो भनेको हाम्रो फ्रेन्ड सर्कलभित्र मात्र चाहिँ जाने भयो। यस्तै ग्रुपहरू जुन तपाईँले जोइन गर्नुहुन्छ नि, त्यसमा सेयर गर्दाखेरि तपाईँ बाहेक अरूले पनि या तपाईँको सर्कल बाहेक बाहिर पनि चाहिँ त्यो कन्टेन्ट पुग्छ। जस्तै क्यानभामा पनि, क्यानभामा हामीलाई थाहा छ डिजाइन बनाउन एकदमै सजिलो छ है, हामीले बनाएका पनि छौँ। त्यसपछि हामीलाई थाहा छ हामीले चाहिँ बेसिक फर्म, बेसिक चाहिँ या फ्रीवाला भर्सन चाहिँ हामीले क्यानभाको युज गरिरहेका छौँ। कसैले यहाँ हामीलाई ट्युटोरियलवाला, okay, get Canva edu account for free, जस्तै क्यानभाको इडियु एकाउन्ट चाहिँ फ्रीमा एभाइलेबल गरिदिइरहेको छ। So maybe you can also try, जसमा चाहिँ तपाईँले धेरै फिचरहरू पाउनुहुनेछ। सो यसमा अलरेडी सबै स्टेपहरू बुझाइरहेको छ। First you should get edu email. तपाईँले इडियु इमेल चाहिँ पाउन सक्नुहुनेछ। एकैछिन है। ओके, सो तपाईँले पनि जस्तै एउटा इडियु इमेल आइडी निकाल्ने। सो इडियु आइडी निकाल्नको लागि हामीलाई लिङ्क दिएको छ। यो 10minutesemail.net/language/en बाट चाहिँ तपाईँले त्यहाँ edu .edu वाला वेबसाइट ल्याउन सक्नुहुनेछ। यो 10 मिनेट्स इमेल भनेको चाहिँ कस्तो खालको इमेल आइडी हो भने त्यहाँ चाहिँ अटोमेटिकली इमेलहरू जेनेरेट भइरहेको हुन्छ। सो तपाईँले एउटा पिक गर्ने हो र तपाईँलाई कन्फर्मेसन इमेल आयो भने चाहिँ तपाईँले त्यो इमेल चेक गरेर तपाईँले आफ्नो इमेल कन्फर्मेसन गर्न सक्नुहुनेछ। र यहाँ चाहिँ तपाईँले .edu वाला इमेल आइडी पाउनुहुन्छ। इक्जाम्पल rajanshilpakar@abc.edu है, त्यसरी इमेल आइडी पाउनुहुन्छ। र त्यो इमेल आइडी युज गरेर चाहिँ तपाईँले यो क्यानभामा तपाईँले रेजिस्टर गर्न सक्नुहुनेछ। र रेजिस्टर गर्दाखेरि चाहिँ यो इमेल जुन इडियुवाला राख्नुहुन्छ त्यो राख्ने। त्यसपछि त्यो राखिसकेपछि भेरिफिकेसन इमेल जान्छ। सो भेरिफिकेसन इमेल तपाईँको यो माथिको 10minutesemail.netमा आएर बस्छ। त्यसपछि त्यसलाई भेरिफाई गरिदिने। यो चाहिँ भनौँ न, यो भनेको एउटा it's like a black hat technique जस्तै भयो। सो ब्ल्याक ह्याट टेक्निक जस्तै भएको कारणले तपाईँको यो एकाउन्ट चाहिँ भनौँ न एभर लास्टिङ चाहिँ हुँदैन। कुनै न कुनै महिनामा चाहिँ या इभन लाइक सेकेन्ड डेमै या फर्स्ट डेमै तपाईँको एकाउन्ट चाहिँ भनौँ न ब्यान पनि हुनसक्छ या भनौँ सस्पेन्ड गरिदिन सक्छ। त्यो भयो भने फेरि तपाईँले अर्को इमेल आइडी लिने हो र अर्को इमेल आइडी युज गरेर तपाईँले फेरि नयाँ एकाउन्ट क्रिएट गर्ने, फेरि आफ्नो काम गर्ने। क्यानभा मैले पनि चाहिँ लिन त लिएको थिएँ, तर स्टिल त्यही एक्टिभ छ या कुन चाहिँ एक्टिभ छ? ओके, यो वाला चाहिँ होइन, यो वाला सायद मेरो नर्मल नै एकाउन्ट हो। सो मैले .edu वाला पनि चाहिँ मैले एकाउन्ट चाहिँ क्रिएट गरेको थिएँ। यो वाला मेरो सायद नर्मल नै हो। किनभने इमेल आइडीमा जिमेलवाला लगइन छ। ओके, मैले बिर्सिसकेँ मैले कुन चाहिँ इमेल आइडी युज गरेर लगइन गरेको थिएँ।
जस्तै यहाँ इडियु एउटा इमेल आइडी बनिसकेको छ, रिफोज V8E blah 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 है। सो यसलाई मैले यसरी कपी गर्ने हो, त्यसपछि क्यानभामा गएर साइन अप गर्ने हो। साइन अप, त्यसपछि यहाँ तपाईँले नाम भनेको छ, नाम एकछिन पहिला इमेल आइडी हालौँ, पासवर्ड बनाउनुहोस्, नाम कुनै पनि राख्नुहोस्, केही फरक पर्दैन। ओके, हामीलाई भेरिफिकेसन कोड गएको हुन्छ, भेरिफिकेसन कोड आउन अलिकति टाइम लाग्छ। सो यहाँनिर चाहिँ तपाईँको इमेल आइडी आएर बस्छ। सो यस्तो खालको इमेल आइडी प्रोभाइड गर्ने थुप्रै मिडियमहरू छ है। सो यो चाहिँ यो 10minutesmail.net मा चाहिँ डट इडियुवाला चाहिँ इमेल आइडी दिन्छ, डट यो नेटवाला इमेल आइडी, डट इडियुवाला मेल आइडी दिने भएको कारणले मैले यता लिएर आएको। अरू पनि थुप्रै साइटहरू चाहिँ हुन्छ है, नाम अहिले मलाई ठ्याक्कै याद आइरहेको छैन, तर थुप्रै अरू पनि प्लेटफर्मले चाहिँ यो के अरे केही यो भर्चुअल इमेल जुन एकदम ऱ्यान्डमली दिइरहेको छ विदाउट एनिथिङ है, जस्तै हामीलाई मोबाइल नम्बर राख्नुपर्ने यताउता केही पनि चाहिँदैन, हाम्रो इमेल आइडी बनिहाल्छ। र यो इमेल आइडी चाहिँ it's like one time email ID, use and थ्रोवाला हो। त्यस्तै गरेर तपाईँले भर्चुअल मोबाइल नम्बरहरू पनि चाहिँ पाउनुहुनेछ, भर्चुअल मोबाइल नम्बरहरू पनि युज गर्न सक्नुहुन्छ एसएमएस भेरिफिकेसनको लागि, त्यस्तो साइटहरू पनि एभाइलेबल छ। हामी चाहिँ इमेलको पर्खाइमा छौँ। हाम्रो जुन इमेल आयो यो चाहिँ यहाँनिर सो हुन्छ। सो क्यानभाले हामीलाई भेरिफिकेसन कोड पठाउनुपर्छ। त्यो भेरिफिकेसन कोड युज गरिसकेपछि हाम्रो एकाउन्ट क्रिएट हुन्छ। आउन धेरै टाइम लगाइदियो। तपाईँहरू पनि ट्राई गर्दै गर्नुहोस्, तपाईँहरूकोमा आउँछ भने तपाईँहरूले पनि भेरिफाई गर्नुहोस्। यहाँ भेरिफिकेसन कोड आएको भए त्यो भेरिफिकेसन कोड यहाँ हालिसकेपछि हाम्रो एकाउन्ट क्रिएट हुन्छ।
लगभग 1-1.5 महिना अगाडिसम्म चाहिँ काम गरिरहेकै थियो है। अब यो अहिले काम गर्न छोड्यो या के छ। सो आएन भने फेरि अर्को इमेल आइडी युज गरेर फेरि ट्राई गर्ने हो। सो तपाईँहरू पनि ट्राई गर्नु होला। सो तपाईँहरू कसैले ट्राई गर्नुभयो? कसैकोमा आयो भेरिफिकेसन कोड?
आएन सर।
ओके, ठिकै छ। आएको छैन भने अर्को बेला पनि, अरू बेला कुनै बेला पनि फेरि ट्राई गरेर चाहिँ हेर्नु होला है। किन 1-1.5 महिना अगाडि चाहिँ, 1-1.5 महिना अगाडि मेरो भइरहेको थियो, तर मैले त्यो इमेल आइडी र पासवर्ड मैले बिर्सेँ, त्यही भएर मैले त्यसमा लगइन गर्न सक्दिनँ अहिले। सो त्यसमा चाहिँ अलिकति बढी तपाईँलाई फिचरहरू प्रो लेभलमा जस्तै जस्तै चाहिँ दिइन्छ। सो यो चाहिँ डट इडियु इमेल आइडीहरूलाई चाहिँ एज अ टिचरहरू या एज अ एजुकेसनमा काम गरिरहेको मान्छे भनेर चाहिँ यो पेन्डेमिक टाइममा प्लस यो पहिलेदेखि नै चलिआएको हो। अलिकति यो टिचरहरूलाई चाहिँ केही एडिसनल फिचरहरू दिएर हेल्प गरौँ भनेर चाहिँ यो प्लेटफर्मले चाहिँ दिएको एउटा फेसिलिटी हो। अब फेसिलिटी दिने बित्तिकै मान्छेहरूले अब यो जुन हामीले तरिका अप्नाइरहेका छौँ, त्यो it's like a black hat yeah illegal मेथडबाटै गरिरहेको हो। सो कुनै बेला काम गर्छ, कुनै बेलामा काम गर्दैन है। सो इभन यहाँ तल कमेन्टमा "Is still working?" भनेर पनि कसैले सोधिरहेको छ, होइन? So it was working some time back, it's still working.
Sir, मैले यहाँ अस्ति बनाएको थिएँ, यहाँ चलिरहेको छ मेरो।
तपाईँको चलिरहेछ, त्यही भनेको चल्छ। तर अहिले चाहिँ हामीलाई यो के अरे, कोड आएन, भेरिफिकेसन कोड आएन। भेरिफिकेसन कोड नआएको भएर हामीले अहिले यसलाई युज गर्न सक्दैनौँ। सो यहाँ ओके, जस्तै यसरी डट इडियु बाहेक अरू इमेल पनि आउन सक्छ। डट इडियु बाहेक अरू इमेल आउँछ भने डिलिट गरिदिने, फेरि यहाँ अर्को इमेल आउँछ। यो पनि हामीलाई भएन, हामीलाई डट इडियु नै इमेल चाहिएको हो है। सो डट इडियु नै चाहिएको हो यो क्यानभामा हाल्नको लागि। धेरै फिचर भएको क्यानभामा धेरै फिचर्स। ओके, यो आएको छ, यसलाई पनि हामी ट्राई गर्न सक्छौँ। सो if यहाँ भेरिफिकेसनको कोड आइदियो भने त्यो कोड चाहिँ युज गरेर हामीले क्यानभामा भेरिफिकेसन कोड हालिदिने र अलिक बढी फिचरहरू चाहिँ हामीले पाउँछौँ है। त्यो बढी फिचरले चाहिँ तपाईँलाई डिजाइन गर्न चाहिँ अझै धेरै हेल्पफुल हुन्छ र तपाईँको डिजाइन चाहिँ अझै धेरै एट्र्याक्टिभ हुन्छ भनेर मैले यो खासमा देखाउन खोजेको। ठ्याक्कै यो नेपाली ब्लगरमा मैले देखिहालेको भएर। यस्तै थुप्रै कुराहरू सिक्नको लागि, थाहा पाउनको लागि चाहिँ हामीले every day around half an hour Black Hat World or Warrior Forum or कोरातिर चाहिँ हामीले दिनुपर्छ। सो यस्तै यस्तै टिप्स एन्ड ट्रिक्सहरू चाहिँ आइ नै रहन्छ। इभन यसमा पनि अरू पनि होला कतिवटा कुराहरू। Okay, we are having less than 1 minute. So हामीले यसलाई स्टप गरेर फेरि हामी नयाँ ग्रुप या नयाँ जुम मिटिङमा जोइन हुन्छौँ। सो यसलाई मैले स्टप नै गरिदिएँ है।